साथीहरू, एक थुक्पा पनि पाकेँ। लाजा बनाउने। रामे कस्तो सबै ठिक्क ठिक ठिक मिल्छ हौ फेरि। साथीहरू, यहाँ हेर्नु त मेरो छोरी। बेबी, यता हेर्नु, मिठो। यता हेर्नु न, यता हेर्नु न।
मिठो।
मिठो। हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। Welcome welcome back my YouTube channel. नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसक्यो साथीहरू। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसक्यो साथीहरू। अनि आज चाहिँ बिहान कस्तो जाडो छ नि त साथीहरू। ए, घामै लागेको छैन, 2 दिन जति भयो क्या साथीहरू यता हाम्रोतिर चाहिँ जाडो भएको। अनि मेरो आलु चाहिँ हेर्नु साथीहरू, हिजो बाँदरले सिधैदिएछ झन्डै उखालेर। हेर्नु, भर्खर पलाउँदै गरेको। हेर्नु त है यसरी। यहाँनिर ऊ यहाँ बाँदरले झन्डै सिधाइदिएछ साथीहरू। म नुहाउनु थालेँ अनि खेदाउँदा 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 गरेर नुहाउनु थालेँ, बाँदरहरूले आलु नै झन्डै सकाइदियो साथीहरू। यो खालको चाहिँ हामी के भन्छ, यो खालको चाहिँ यता हामी पाहाडतिर रोप्दैनौँ कि साथीहरू आलु। यो खालको आलु चाहिँ झापातिर मात्रै ड्याङ बनाएर रोप्छौँ नि त। अनि त्यही भएर यो पालि चाहिँ अलिकति यति मात्रै, यहाँदेखि यतिसम्म मात्रै मैले चाहिँ यो खालको ड्याङ लाएर रोप्ने खालको मैले बनाएको साथीहरू, बनाएर रोपेको। कस्तो हुन्छ साथीहरू, म पछि तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। अनि आज चाहिँ म बिहान बिहानै घरमा तेल सकिरहेको रहेछ क्या साथीहरू। अनि बिहान बिहानै दोकान जाँदैछु साथीहरू, हाम्रो गाउँको दोकान। अनि दोकानबाट चाहिँ तेल लिएर आउनुपर्ने छ साथीहरू, त्यही भएर तेल लिनु जाँदैछु। अनि हेर्दै गर्नु होला मेरो भिडियो। ए, बारी जोतिसक्नु भएछ हेर्नु न। अनि यो चाहिँ स्कुल हो, मेरो छोराको स्कुल। अनि बारी यहाँ चाहिँ जोतिसक्नु भएछ। अब यो अदुवा रोप्नु पर्ने क्या, मल पनि झिकिराख्नु भएको रहेछ। अनि मल झिक्नु भएछ। अनि अब चाहिँ अदुवा रोप्नुको लागि जोतिसक्नु भएछ। अब मल ओसार्ने बेला भयो साथीहरू। एउटा काम सक्यो, एउटा सक्यो, अर्को आइहाल्छ क्या हाम्रोतिर चाहिँ। अम्लिसो थुति नै सकेको छुइनँ साथीहरू मैले। काम त अब फेरि अदुवा रोप्ने बेला, अदुवामा मल ओसार्ने बेला भइहालेछ। यो गाउँ चाहिँ सेर्जेपा भन्छ साथीहरू। आलु पनि यस्तो राम्रो हरियो भइरहेछ। यो चाहिँ मेरो छोराको स्कुल। ए त्यसको बाजे म चाहिँ दोकान आइपुगेँ साथीहरू। अनि मेरो फोन चाहिँ हेर्नु न यहाँ यस्तो बिग्रिरहेछ। मेरो फोन देखाएको नि, फेर्नु पर्यो सिसा भनेको पाउने नपाउने हौ। अँ, मोबाइलको सिसा नि खोइ यो रेडमीको उयो नै आएकै छैन अरे भन्छ। अस्ति झापा पनि फेर्नु पर्यो भनेको आएकै छैन। दमकतिर उयो मगाउनु पर्छ भन्दै थियो। तेल लाने। हाम्रो दोकान धेरै भएको थियो नदेखाएको कि देखाइदिनु पऱ्यो। हजुर, मेरो साथीहरूलाई। अनि चाउचाउ पनि दिनु न। यता हेर्नु त दिदी, तपाईँ पनि हेर्नु न यता। धेरै पछाडि मैले भिडियो रेकर्ड गरेको, यहाँ दोकानमा आएको। दुईवटा चाउचाउ दिनु न। मैले देखिरहेको थिएँ यी पैसा यस्तो खालको छ हामीसँग साथीहरू। यी पैसाले पुग्छ कि पुग्दैन। तेल र चाउचाउ चाहिँ यहाँ किनिसकेँ। अब यहाँ न्युट्रला माग्दैछु दोकाने आमैलाई। यहाँ जोखी दिँदै हुनुहुन्छ न्युट्रला। एउटा बिस्कुट पनि दिनु। अनि अचार पिन्दैछु, लोकल टमाटरको अचार। अनि मेरो छोरालाई मैले चाहिँ भिडियो बनाइदिनु न छोरा भनिरहेको छु क्या। यति नजिक देखिन्छ अनि भन्नु छोराहरूले पनि कराउँछ त हौ। कुच्चाले चाहिँ पछाडि मनपर्छ केटाकेटीहरूलाई। मेरो छोरी चाहिँ फेरि एकदम झ्याली गर्दैछ, आज बिहानदेखि झ्याली गर्दैछ, निन्द्रा नपुगी। ऊ म सँगसँगै उठ्छ क्या साथीहरू। अनि त।
त्यही भएर निन्द्रा बिच्केर होला। अब नानी पनि सुताउनु बेला भयो, माम पनि खाने बेला भयो। एकदम लोकल टमाटरको अचार है साथीहरू, यो चाहिँ टक्कसँगले। अब यहाँ प्याज हाल्नुपर्छ। कुमार दाजु लाइभमा बोल्दै हुनुहुन्छ, जय माटो र जय घन्टी भन्दै। बेबी अब म के खानासाना खाएर अब चाहिँ अलिकति लुगा छ धुनुपर्ने छ, अलिकति लुगा धुन्छु साथीहरू। अल्छी लाग्छ हौ। साथीहरू, हाम्रो चाहिँ मैले यता लुगा हाम्रो लुगा सुकाउने भनेको यस्तै हो, यो भाँडामा हो, यस्तो हेर्नु सक्नुहुन्छ। मेरो छोरालाई मैले भिडियो रेकर्ड गर्नु लगाएको, नानीहरूको लुगा धुँदै एक दिन गयो साथीहरू, लसुन गोड्नु पऱ्यो भनेको छैन। यस्तोमै है साथीहरू, हाम्रो चाहिँ लुगा सुकाउने भनेको छैन। छोरी मान्छेको काम देखिँदैन साथीहरू, यस्तो बस्नु पनि पाइँदैन, गाह्रो छ हौ। नानीको लुगा भन्यो के भन्यो के भन्नु। मेरो छोरी अहिले सुताएर लुगा मैले चाहिँ सुकाउने गरेको। यो नानीकै मात्रै लुगा छ, सानो नानी छ अरे, उयो गर्छ, फोहोर गर्छ नि त लुगा। मेरो छोरीकै मात्रै लुगा छ। यो के मेरो राखेको है। अनि तन्ना हेर्नु काम भन्ने कुरो कति हुन्छ हुन्छ साथीहरू, देख्दैन मान्छेहरूले। लगे घाम गइसक्यो भनेर छिटो सुकाएको। साथीहरू, यो लुगा पनि अब सुकाइसक्यो धोएको चाहिँ। अनि साथीहरू, मैले चाहिँ जाडो भएर यहाँ हेर्नु न दुईवटा सुरुवाल लगाएको कि, यो चाहिँ फोहोर छ। अब यो सुरुवाल चाहिँ धुनुपर्ने हुन्छ होइन साथीहरू। ल अब चाहिँ यति नै। साथीहरू, मैले चाहिँ लुगा धोइसकेँ। अनि मेरो छोराले चाहिँ यहाँ हात खुट्टा धुँदैछ, किनकि अब मुकबाङ गरौँ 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 अस्तिदेखि भन्दैछ नि त। अनि त्यही भएर अब म चाहिँ मुकबाङ गर्नुको लागि चाउचाउ पकाउनुको लागि यहाँ दाउरा लिन आएको छु साथीहरू। दाउरा पनि सिद्धिरहेछ। अब चाहिँ म दाउरा चिर्नुपर्ने हुन्छ साथीहरू। म चिर्छु साथीहरू यो दाउरा, यहाँ जामा लाउने। यसका बाद अब चाहिँ यो दाउरा चिर्छु साथीहरू। चप्पल त उहाँ छ कान्छी, चप्पल। मेरो छोरी उठिगयो। अब यो चाहिँ के पो उत्तिसको हो कि साथीहरू, त्यही भएर यो चाहिँ चिरिन्छ, छिट्टै चिरिन्छ। यो के उदयपुरको फुलको थुङ्गा। ल यसका बारे यस्तो पो चिर्छु त फेरि म त। ल।
मामा, हाल्नु खुट्टा।
वाउ, कालो गएको छैन है।
गएको छैन। कहिले नेपालीको बानी हुन्न, कहिले नेपालीको गाना हुन्छ।
अब यो चाहिँ चाम्रो है। Oh my God. अनि आमाले चाहिँ यहाँ लसुन गोड्नु थाल्नु भएछ। मेरो छोरी त रुनु पो थाल्यो। हजुर, आउनु यता बेबी। आमा चाहिँ यहाँ लसुन गोड्दै हुनुहुन्छ। म पनि गोड्नु भनेको म चाहिँ भ्याइनँ। अब घाँसमा जान्छु। अनि आएर चाहिँ आज थुक्पाहरू मात्रै खाउँला आमा।
चिसङ खाँदा हुन्छ त नि।
अनि ठिक्क त्यतिखेर मुकबाङ पनि गर्नु पर्यो। मेरो छोरा अघि हात खुट्टा सिनिक्कै धोएर बसिरहेछ। छ्या! साथीहरू, तोड्याक, तोड्याक।
ए मेरो हाम्रो लसुन चाहिँ यस्तो भएको छ साथीहरू, झार पलाएर। अस्ति गोड्नु पर्ने तर पनि ठिकै छ, अहिले गोड्दैछौँ। आउनु न कान्छी यता।
लम्बुला दोन्ना खासिलो।
हजुर साथीहरू, यहाँ मेरो छोरीले मलाई पछ्याएर हेर्नु न, हेर आमै तरुल खाएको मुखभरि लगाएछ लडेर। यहाँ हेर्नु न घाउ। सेवारो गरिदिनु साथीहरूलाई, सेवारो गर्नु न।
इमा मन्द आसी लम्बुल जान्छ।
लु बोजूसँग बस्नु ल, म घाँस काटेर आउँछु ल। ऊ यहाँ बोजू, ऊ बोजूले हेर्नु त, यो यस्तो गर्दै हुनुहुन्छ नि।
हा बिबे। हा चले।
ल नातिनी बोजू यहाँ अदुवा गोड्दै हुनुहुन्छ, म चाहिँ घाँसमा जान्छु। सेवा हजुर हो।
यहाँ ठिक तुप्पा।
ल अब चाहिँ पाक्छ साथीहरू। अनि हेर्नु न रातिको दृश्य चाहिँ यस्तो छ, बत्ती बलिरहेको छ। अनि मैले चाहिँ सुँगुरलाई चारो दिएको छुइनँ कि, अनि चारो चाहिँ यहाँनिर छ है, तताइरहेको थिएँ। अब सुँगुरलाई चारो दिन्छु। जिन्दगानीमा साथीहरू के गर्नु र, माथि थुक्पा उयो बसाइरहेको छु, अनि यहाँ चाहिँ म सुँगुरलाई चारो दिन्छु अब है। ए सुँगुरलाई चारो। ल चुकी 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 ल खा सुँगुर। सुँगुर है साथीहरू, सुँगुर। अब चाहिँ म साथीहरू एक थुक्पा पनि पाकेँ, लाजा बनाउने। बेबी चप्पल आउनु न हौ, कस्तो नाइ हौ। थुक्पा खाने साथीहरू, मेरो छोरीहरू त थुक्पा खाने अरे। तेल लगाएँ एकदम सिम्पल, यसो गर्नु न हौ कान्छी। अँ त्यो टोपी चाहिँ खोइ त, अनि यस्तो बेहोरा चाहिँ नगर्नु न। टोपी खोइ, टोपी कहाँ छ? तेल लगाएँ, अनि यो चाहिँ अलिकति मसला, हामीतिर चाहिँ मसला पनि लाउँछौँ ल अचार बनाउनु। म खोर्सानी चाहिँ लाउँदिनँ।
इकाना अनि।
यहाँ चाहिँ नुन छ, अजिना कहाँ राख्यो? अजिना यहाँ छ। मेरो छोरी यहाँ अहिले एकदम आतुर भइसक्यो। मटर त छोड्नु ल बेबी, लु अब आलु खानुपर्छ ल। हजुर हाम्रो आमा फेरि ठिक्क ठिक हो।
मुसुक खाने।
अथा रामे कस्तो म सबै ठिक्क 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 मिल्छ हौ फेरि। अँ ल यता यहाँ देखाइदिनु न उसमा, मैले मटर भुटेको। अँ यसरी देखाइदिनु न, यसरी नै अलिक यता उयो लिएर सबै के एउटा उयो गर्ने होइन, सबै बिगार्ने मात्रै छ हौ, नगर्नु न।
इके चाहिँ मुसुक पुगाउनु लेलाले।
है मैले चाउमिन बनाएँ, यो चाउमिन भन्छ,
इबा लाम्बोला
अलिअलि कलर पनि लगाएँ।
이게।
ल एकछिन ल हुन्छ भन्नु न। हेर बिचरा मेरो छोरी। साथीहरू मेरो छोरीले पाँचमा पाँच भने माग्दैछ। आयो बोजूलाई पनि देखाइदिनु न, त्यहाँ के गर्दैछ बोजू, जुम पारेर देखाइदिनु न।
सुर्ती खाँदैछु।
आयो कसैलाई के को धन्दा, कसैलाई सुर्तीको धन्दा, कसैलाई थुक्पा माग ए चाउमिन माग्दैछ मेरो छोरीले होइन। चाउमिन त्यसो ल, मेरो छोरीको त फेभरेट हो नि त थुक्पा चाउमिन, त्यही भएर हेर्नु न सिधै
ला मामु, यो के भयो त? यो धमेलो देख्नु थाल्यो त।
यहाँ ल्याउनु त
अहिले चाहिँ देखेन।
एउटा के छोरालाई भिडियो बनाउनु लगाएको साथीहरू के भन्छ भन्छ, घरि धमिलो देख्नु थाल्यो, घरि पर जान्छ, घरि ओर आउँछ। मेरो छोरी यहाँले त मेरो छोरीलाई, मेरो छोरी हेर्नु न साथीहरू, यहाँ चाउमिन खानलाई बटुको के भन्छ समातेर रेडी भइसक्यो। कान्छी के खाने?
चाउमिन खाने,
के खानु ने? के खाने?
थुक्पा खाने भन्।
चाउमिन खानलाई हेर्नु साथीहरू रेडी। आमै मेरो कान्छी चाउमिन खाने? कुन खाने? देखाउनु त हातले, के खाने? आमै मेरो कान्छी छोरी। ल मेरो चाउमिन चाहिँ यत्तिको भएछ साथीहरू। साथीहरू म चाहिँ राति हेर्नु न यो कागती टिप्न आएको, अघि एउटा चाहिँ टिपिहालेँ, अनि यो त्यसका बाद कागती हुन्छ होला साथीहरू दुईटाले। साथीहरू मेरो छोरीले चाउमिन खाँदैछ, यस्तो मजाले खान्छ कि चाउमिन। ए हेर्नु त चाउमिन अनि चाउचाउ त उसको फेभरेट हो। मेरो छोराले पनि यहाँ खाँदैछ, हाम्रो आमाले पनि। ऊ कस्तो छ आमा?
मिठो छ।
छ्या भुइँ घन्टी।
म के के गर्नु?
च्या गाह्रो छ है। हामी चाहिँ यहाँनिर सबैजना आज भात नखाने थुक्पा खाने भनेर मुकबाङ गरौँ भनेको छोराको र मेरो भएन आज, यस्तै कुनै बेला गर्नुपर्छ ल। मेरो छोरी यस्तो राम्ररी यस्तो मजाले खान्छ, मन पराउँछ नि त। अनि मेरो चाउमिन चाहिँ यहाँ छ, यी खोर्सानी चाहिँ टोक्ने खाएको खिचिदिनु अरे मेरो सासु आमाको। मेरो छोरी पनि खुसी, छोरा पनि खुसी, आमै पनि खुसी, म पनि खुसी। अब म पनि खान्छु साथी।
खाँदैछौँ रक्सी खाँदैछौँ।
लु सबैजनाले खान थाल्यौँ है साथीहरू। राति भयो क्या, दिउँसै खाम भनेको भएन, राति भयो। मोबाइलै कस्तो खालको खै, मान्छे नै राम्रो देखेन।
मिठो भयो, मिठो भयो,
मिठो भयो साथीहरू हाम्रो आमालाई। मिठो कान्छी बेबी, मिठो मिठो भन्नु न।
मिठो।
मेरो छोरी आज खुसी छ, अरू खुसी भए पनि नभए पनि।
कति मिठो।
नानीहरूलाई दिँदा अनि यता र उता गर्दा गर्दा यी चाउमिन त स्पेसियल लागेछ अब।
रक्सी खाँदैछौँ।
बहिनीको लेस।
रक्सी खाँदैछौँ।
रक्सी खाँदैछौँ।
मान्छे नराम्री भए पनि रक्सी खाँदा राम्री भइगयो। नाना।
अझ नखाने भनेको त।
यत्रो ठुलो।
खाना किन अनि बहिनीको लगेको?
भेटालाई पन्दाखेर आइपुगिसक्यो।
अब बासी भात छ साथीहरू, बासी भात छ, बासी भात तताएर अब एउटा चाउचाउको रस बनाउने अनि फेरि खानु। साथीहरू, यहाँ हेर्नु त मेरो छोरी।
जे, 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 जे।
बेबी, यता हेर्नु, मिठो। यता हेर्नु न, यता हेर्नु न।
मिठो।
मिठो।
कुचा रे भाते।
मिठो भन्नु न। खानु। हातहरू चाहिँ कति कालो मेरो छोरीको। बेबी, यता हेर्नु। यम्मी, यम्मी भन्नु न।
यम्मी भन्।
यम्मी भन्नु। खाऊ, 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 सबै मुखमा लायो। थुप्पा थुप्पा छानेर खाँदैछ मेरो छोरीले, हेर्नु साथीहरू। बाठी छ यो, थुप्पा थुप्पा छान्दै मटर फाल्दैछ।